हुन्छ।
हो, तिनवटा हो, त्यसरी राख्नु, तिन
तिनवटा मात्रै
हुन्छ।
तिनवटा राख्नु, तिन
ल
अब यो
तिनवटा राख्नु
ल तयारी हुनुहुन्छ, यहाँ तयारी गर्दै हुनुहुन्छ।
बेलुनको बारेमा चाहिँ अब हजुरहरू नै विज्ञ हुनुहुन्छ ल।
ल हाम्रो अनुजीहरूले ल
लाइटर त दुइटैमा आएको थियो त मैले।
दामी। ल एउटा उद्घाटन गरिहाल्नु त लाएर तपाईँले।
सक्नु न एकछिन पहिले
भएको पनि। अनि जति पनि घुम्न आउनेहरू हुनुहुन्छ उहाँहरू कहिले चाहिँ यहाँ चढ्नु पर्ने, यसो अब फोटोसोटो खिच्नु पऱ्यो भन्ने पनि छ कि।
ओ एकदमै।
अस्ति दसैँ तिहारमा पनि हामीले अब गर्नु अलिकति कारणमा सक्यौँ न, त्यसले गर्दाखेरि आजदेखि चाहिँ होपफुली आउनेवाला।
हजुर
वाउ, ल यसरी बनाउँदै हुनुहुन्छ र यहाँ तयारी अवस्थामा छ।
हजुर।
उद्देश्य अब आफ्नो जुन श्रमदाताहरूले पनि दुःख नपाओस् भनेर हामीले डोकोहरू समेत पठाएको छौँ हाम्रो कमिटीले।
हो हो, त्यही त मामा, हजुर तपाईँले यति धेरै सहयोग गरेर कहिल्यै थाक्नु नहुने रहेछ। देश विकास जनता।
यो।
नमस्कार दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ यहाँनिर यो मितेरी पुलको सरसफाइ हुँदैछ र आज चाहिँ हाम्रो यो मितेरी पुल उद्घाटन हुने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ सरसफाइ हुँदैछ।
हजुर त बेलुन फुक्ने बान्ने मद्दत माग्नु पर्यो तपाईँहरूलाई। भोलि त्यतिखेर झुन्डाउनु त आउँछ होला हामीलाई।
आज उद्घाटन हुन्छ 1 बजे र यसै गरेर चाहिँ हाम्रो मामाहरू पनि आइसक्नु भएको छ।
माला गाँसो भने त्यसलाई पुग्छ होला। अनि अब बाँकी माला चाहिँ सबै त्यो मितेरी पुलको मुनि वारपार।
मितेरी पुलको लामो सट्टा लगाइदिने कि
कतै यो खुकुरीलाई एउटा यस्तो लामो यस्तो भ्याउनु खालको एउटा हामी सामान लिएर आउँछौँ है सर।
ए
ल ल ल यसो यहाँ गर्दै
ल
ल फुल चाहिँ यहाँनिर।
गर्नु
ल
बराको उ यहाँको टिपेर मजाले यस्तो लामो लामो हुनुपर्थ्यो नि त।
त्यही त है, कस्तो
थाहा भएन नि भन्नुभएको भए हामी पनि दिन्थ्यौँ नि।
हिजो थाहा भएन होइन? ल तयारी हुँदैछ हाम्रो।
फेरि हामी पनि फेरि सबै आफ्नो आफ्नो धुनमा।
बिचरा
ल यता माला रेडी गर्दै हुनुहुन्छ।
पूर्ण साहब हुनुहुन्छ, क्याप्टेन पूर्ण उहाँहरूले यो आजकै तयारीको लागि हो सर?
आजको तयारी हो सर, हजुर
हजुर।
अब 1 बजेको तयारी होइन मामा,
ओहो।
तयारी यहाँ।
अझै अर्को पनि बाँध्नु
हजुर, यसलाई चाहिँ लामो चाहिँ पहिला गाँसौँ न हामी।
खुकुरी।
ए त्यो हाम्रो के पुल वारिपारी नै पुऱ्याइन्छ सर के?
होइन, त्यो तल मितेरी पुल दिएछ नि, त्यसको मुनि चाहिँ एउटा फुल राखिदिउँ भनेर।
हजुर।
अनि यसो यो के अरे खुकुरीमा त्यहाँ चाहिँ यसो उद्घाटन गरेर यस्तो गरेर यो त
ए हजुर। ए आजदेखि अब के सञ्चालनमै आउने गरी हो सर यो के के हुन्छ?
जो आजदेखि सञ्चालनमै ल्याउने प्लान हो।
हजुर।
हस्तान्तरण पनि हो दुईवटा, आज उद्घाटन पनि हुन्छ, हस्तान्तरण पनि हाम्रो के अरे नगरपालिकालाई हामी पनि गर्छौँ।
हस्तान्तरण।
हजुर हजुर।
ए अर्को एउटा भूपू सैनिकहरूबाट अथवा ब्रिटिस लाहुरे।
स्टिल काम त अलिअलि त छ, हामीले पेन्डिङ छ, त्यो चाहिँ हामी पछि गर्छौँ।
हजुर।
अब यो पानी सुकेपछि तल त्यो फाउन्डेसनहरू अलिकति मर्मत गर्ने, मजबुत बनाउने।
ए हजुर।
तर आजदेखि चाहिँ हामी अफिसियली के अरे सब मेट्रो धरानलाई हामी हस्तान्तरण गर्छौँ।
हजुर। एकदमै। यो 21-13देखि 17सम्म जो हुनुहुन्छ नि त्यो नम्बर वालाज भन्नुभएको छ होइन, यसमा वास्तवमा यो कस्तो हो, यो कतिजना हुनुहुन्छ यतिभित्रमा?
ज्यू ज्यू ज्यू। यसमा 21-13 वाला त एकदम थोरै मात्रै मान्छे हुनुहुन्छ, 21-13-14 वालाहरू चाहिँ।
हजुर।
तर एक्चुअली 21-13 वाला एकजना मान्छे हामीले उहाँले डोनेट गर्नुभएको छ है।
हजुर।
त्यसले गर्दाखेरि हामी चाहिँ त्यो चाहिँ कस्तो एउटा हामीलाई प्राउड पनि छ, किनभने 21-13 वालाहरू पनि स्टिल हुनुहुँदो रहेछ होइन। अब अहिले त लगभग अब 90-100कै उहाँको एजमा आउनुहुन्छ नि त उहाँहरू त।
ए ओहो, त्यो भनेपछि 21-13 भनेको निकै पुरानो के भन्ने हो?
एकदम नै पुरानो पुरानो सबभन्दा सिनियरहरू हुनुहुन्छ उहाँहरू।
ए हजुर।
अब त्यसपछि 14 भयो, त्यसपछि 15 भयो, अहिले 16को हामी होइन, जस्तो म 21-16 43-26 मेरो नम्बर होइन।
ए हजुर।
अब भनेपछि हामी त यो एजमा छौँ भने 13को हजुरले अनुमान गर्नु होला होइन।
हो हो हो।
गर्दाखेरि चाहिँ तर एक्ज्याक्टली कति कति मान्छे हुनुहुन्छ भने चाहिँ हामीले अहिले फिगर आउट गर्नु सक्दैन त्यो चाहिँ। हजुर, तर पनि त्यो ग्यापको मान्छेहरूले डोनेट गर्नुभएको छ, त्यो जति 13देखिको 17सम्मकोले।
हजुर।
त्यही भएर एकैजना भए पनि उहाँ 21-13को एकैजना हुनुहुन्छ, उहाँको नाम हामी राख्नु पर्यो।
ए 21-13को एकजना यहाँ यो मितेरी पुल डोनेट गर्नुभएको छ।
डोनेट गर्नेमा हुनुहुन्छ। हजुर, अब 14को अलिक हुनुहुन्छ, 15 र 16 त धेरै नै छौँ हामी।
हजुर, धेरै नै हुनुहुन्छ तपाईँहरू है।
हजुर, 17 पनि एक दुईजना मात्रै होला, नयाँहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
हजुर।
उहाँहरू त तर आज फिजिकली चाहिँ उहाँहरू मेरो विचारमा आउनु सक्नुहुन्न, थोरै मात्रै आउनुहुन्छ होला। आज उहाँको आफन्तहरू पठाइदिनु भनेर हामीले रिक्वेस्ट गरेको छौँ, सायद आफ्नो आफन्तहरू आउनुहुन्छ होला, तर फिजिकली त थोरै मान्छे मात्रै छौँ आज।
हजुर। ए हजुर। हजुर।
अनि आज अब यो स्थानीय सरकारले हस्तान्तरण गर्दै गर्नु हुँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ अहिले गर्नुभन्दा अगाडि अब?
हामीलाई एउटा यस्तो भइरहेछ कि अहिलेसम्म चाहिँ हामीले अलिकति यसलाई एउटा जिम्मेवारी स्टिल हाम्रोमा छ नि त, गर्दाखेरि अलिकति यसलाई के भन्छ रेस्पोन्सिबिलिटी भइरहेको फिल गरिरहेको छौँ हामी सबै टिमले।
हजुर। हजुर।
फेरि हामी अर्को पनि प्रोजेक्ट गर्दैछौँ र यो प्रोजेक्ट चाहिँ हस्तान्तरण गर्नु पाए हामी अर्कोमा फेरि फुर्सद हुने थियौँ भन्ने खालको अलिक फिल चाहिँ भइरहेछ हामीलाई, केन्द्रित हुनु पाउने।
अर्कोतिर बढी केन्द्रित हुन पाइन्छ होइन, गोर्खा चौतारीको कुरा हो यो होइन?
हजुर हजुर, विशेष गरेर फाइनेन्सियली कुराहरूमा हाम्रो ट्रेजरहरूलाई निकै गाह्रो भइरहेछ उहाँलाई है, यता पनि यता पनि गर्नु पऱ्यो।
हजुर। हजुर।
अब बनिनु त यो इन्फ्रास्ट्रक्चर त बनिसक्यो, तर त्यो जुन चाहिँ एउटा जिम्मेवारी चाहिँ हस्तान्तरण गर्नु पाए अलिकति हामीलाई ढुक्क हुन्थ्यो भन्ने कुरा।
हजुर। ढुक्क हुन्थ्यो होइन? दुईतिर हेर्नु परिरहेको छ भने अब उता मात्रै हेर्न पाइन्छ नि त होइन?
ज्यू ज्यू ज्यू, यता पनि अब मतलब त्यो एउटा सानो काम त छँदैछ हाम्रो, तर त्यो पछि गर्छौँ।
हजुर।
तर सम्पूर्ण जिम्मेवारीहरू हामी उहाँलाई दिनु पाए एउटा अलिकति फ्री फिल हुन्थ्यो हामीलाई। अर्को कुरा चाहिँ फेरि यो लामो भयो क्या, हामीले यो बनाएको निकै लामो भइसक्यो होइन, कम्प्लिट भएको पनि।
हजुर।
अनि जति पनि घुम्न आउनेहरू हुनुहुन्छ उहाँहरू कहिले चाहिँ यहाँ चढ्नु पर्ने, यसो अब फोटोसोटो खिच्नु पऱ्यो भन्ने पनि छ कि।
एकदमै।
अस्ति दसैँ तिहारमा पनि हामीले अब गर्नु अलिकति कारणमा सक्यौँ, त्यसले गर्दाखेरि आजदेखि चाहिँ होपफुली आउनेवाला हाम्रो भिजिटरहरूलाई पनि उहाँहरूले यसो फोटो खिच्नु सक्नुहुन्छ, हामीलाई पनि त्यसबाट चाहिँ अलिक रिलिफ फिल भयो।
हजुर। पक्कै पनि हुन्छ। तपाईँ तयारी गर्दै हुनुहुन्छ, त्यहाँ मालाको तयारी गर्दै हुनुहुन्छ, हाम्रो।
हस्, thank you. हजुर।
एउटा मात्रै चाहिन्छ खुकुरी।
अलिक खुकुरीलाई एउटा लामो यस्तो यो सेपमा म झुन्डिने गरी।
यो चाहिँ एउटै भइसकेको। अँ, लामो पो भइसक्यो।
लामो भइसक्यो, तिमीलाई धेरै हुने होला, पुग्छ होला त्यहाँ।
पुग्दैन हौ अहिले, हेर्नु है।
पुग्दैन।
धेरै लामो पो छ त। यो त उठीसम्म मात्रै पुग्छ नि।
मजाले फुलिसकेका छन् दर्शक महानुभावहरू। रपट्टि यतापट्टि यसरी यहाँ सफा गर्दै हुनुहुन्छ, सबै यो रेलिङहरू सबै सफा गर्दै हुनुहुन्छ यहाँनिर। यसै गरेर पानीहरू बगिरहेछ, त्यो सबै सफा गरेर परसम्मै सफा गर्ने होला। ओहो, भनेपछि अब चाहिँ यहाँ चिटिक्क सफा गरेर यहाँनिर पनि सफा गरिसक्नु भएको छ, यतातिर पनि सफा गरिसक्नु भएको छ। भनेपछि यो फुलमा पनि गरेर चिटिक्क सफा गर्दै हुनुहुन्छ हाम्रो यहाँ मिस हुन्छ। यसरी चाहिँ यो अब चाहिँ खुकुरीमा फुल मालाहरू लाउने इन्टेकमा, र त्यहाँनिर चाहिँ माला तयारी छ। यहाँनिर चाहिँ लाउनको लागि चाहिँ माला तयारी छ। इन्टेक नम्बर 21 13 14 15 16 होला। यसै गरेर यहाँनिर यस्तो छ हाम्रो फुलको 21 13 14 15 16 17 वाला भनेर भन्नुभएको छ यहाँनिर। र यसै गरेर यहाँ सफा गर्दै हुनुहुन्छ। ओहो, रेलिङहरू सबै यहाँको लागेको धुलोहरू सबै चाहिँ यसरी पुस्दै हुनुहुन्छ। भनेपछि आज यो उद्घाटन हुँदैछ, तपाईँले सफा गर्दै हुनुहुन्छ हजुरले है?
आज उद्घाटन हुँदैछ
उद्घाटन हुँदैछ, भव्य हुँदैछ, भव्य रूपमा।
भव्य रूपमा, त्यही भएर सबैभन्दा अगाडि मैले उद्घाटन गरेको
यही छोड हिजो पनि स्टेजमा पनि गरियो,
हिजो। साँच्चै
स्टेजमा होइन पुरा
हिजो स्टेज उद्घाटन गरेँ, आज पुल।
होइन, नयाँ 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 काम त हामी आफै उद्घाटन गर्छौँ के हो।
हामी आफै, हाम्रो पालो आउँदैन कि पछाडि, त्यही भएर अगाडि पालो आउँछ है हाम्रो।
ओहो, भनेपछि यो छ नि र्यालिङमा जति पनि धुलोहरू सबै पुछेर चाहिँ सफा गर्दै हुनुहुन्छ।
आज सफा गर्दै गरेको 1 बजीसम्म रेडी बनाउनु पर्ने छ,
आहो, ए एक बजीसम्म रेडी बनाउनु पर्नेछ। ओहो, ल हेर्नु त यहाँनिर उहाँले टलिक्कै बनाउँदै हुनुहुन्छ।
टड्काउनु पर्ने छ।
भनेपछि कहाँ कहाँ सफा गर्नु हो? यो पुल एरिया मात्रै हो कि अरू ठाउँ पनि?
यो पुललाई मात्र पुस्ने काम।
ए पुस्ने काम। ओहो, र यतापट्टि पनि होला होइन, यहाँ कलरहरू गरेको छ, यति सुन्दर बनाउनु भएको छ, राम्रो बनाउनु भएको छ।
यतापट्टि पनि
उहाँले यसरी पुछपाछ गर्दै हुनुहुन्छ, यसलाई सरसफाइ गर्दै हुनुहुन्छ। र माला पनि आउनु लागेको छ यहाँ चाहिँ, जुन चाहिँ इन्टेक नम्बरमा चाहिँ यति साइड चाहिँ फुलको सयपत्री फुलको माला चाहिँ लाउनको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ।
माला पनि लाग्दैछ।
र यहाँनिर उहाँहरूले सफा गर्दै हुनुहुन्छ।
पाइलाको देखियो भने त राम्रो भयो नि होला।
ल
ल भाइ चाहिँ यता समाउनु त, त्यताबाट गर्नु त कस्तो हुन्छ यो
चन्द्र, तपाईँ यता अठाइदिनु त तपाईँले।
पक्ने सुरु कहाँ भयो?
ल, ओ
त्यहाँबाट
ए फोटो चाहिँ उयोलाई खुकुरीलाई होला टक्क त।
यसो गरौँ है त भाइ, त्यसो त्यहाँ बाँधिदिनु त, त्यहाँबाट चाहिँ अब गरिदिनु न, यो कसो हुँदो रहेछ।
ल तयारी हुँदैछ। ल यहाँ तयारी हुँदैछ। Hello hello hello, wow,
त्यहाँबाट नि यसलाई चाहिँ नछेल्नु पर्ने भनेको,
यसरी चाहिँ तयारी।
हिँड्नु नि
यसलाई चाहिँ नछेल्ने भनेको यहाँ तलबाट मात्रै यसो गरेको यसलाई राम्रो डेकोरेसन देख्ने, यसो गर्दा राम्रो हुन्छ।
ओ त्यसो गर्दा नि राम्रो हुन्छ हुन त।
हो, त्यहाँ छिर न, हो त्यहाँबाट छिर नि।
यसो गर्दा है,
अब फेरि मुनि घुमाउनु पऱ्यो नि त, घुमाउँदै लानु पर्यो हो।
यसलाई त फेरि त्यसो गर्नु पुग्दैन अलिक।
त्यसो त पुग्दैन।
दामी देखो है, दामी। अनुजीको आइडिया ल,
त्यो राम्रो आइडिया है भाइ,
गुड आइडिया। ल
अलिक
मजाले क्या त्यहाँ अलिक मिलाइसक्नु छ।
यहाँ मिलाउनु पर्छ म।
ल
हजुर।
त्यसरी घुमाउनु त ठ्याक्कै राम्रो भयो।
ल, यसरी चाहिँ यहाँ तयारी हुँदैछ दर्शक महानुभावहरू। अब यो 1 बजे चाहिँ हाम्रो उद्घाटन हुन्छ यो मितेरी पुल, जुन चाहिँ हाम्रो पुपु लाहुरे मामाहरूको टिम उहाँले बनाउनु भएर धरान उपमहानगरपालिकाले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ, उद्घाटनसहित हस्तान्तरण गर्दै हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ यहाँ यो हो इन्टेक नम्बरलाई चाहिँ यो माला अर्पण गर्ने काम भइरहेछ। यहाँ सजावट सजाइरहनु भएको छ। तपाईँले यसरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसरी सयपत्री फुलको मालाहरू ल्याएर चाहिँ यसरी यहाँ मिलाउँदै राख्नु भएको छ। र यहाँ सहयोग गर्नुहुने हाम्रो नानाहरू हुनुहुन्छ होइन, हाम्रो नगर प्रहरीज्यू पनि आउनु भएको छ। भनेपछि यसरी यो पुल छ चाहिँ, जुन पुल छ एकदम मजबुत तरिकाको, आकर्षक तरिकाको। अब चाहिँ यहाँ बेलुकातिर चाहिँ यहाँ लाइट पनि बल्छ र यसरी तपाईँहरू यहाँ आएर फोटो खिच्ने कामहरू गर्न सक्नुहुन्छ, हिँड्ने काम गर्न सक्नुहुन्छ। लगभग एकचोटिमा चाहिँ 25 जना सायद त्यस्तै कति भन्नुभएको छ म राम दाइले, र त्यसै गरेर 25 जना मात्रै बस्न पाउने भनेर चाहिँ भन्नुभएको छ, किनभने धेरैजना चाहिँ यहाँ अट्दैन र यसको वेट पनि होला, त्यस कारणले गर्दाखेरि नै त्यसो भन्नुभयो होला। र यसै गरेर चाहिँ यहाँ यसरी तयारी गर्दै हुनुहुन्छ।
अन्त यो अगाडिदेखि नै त्यसरी घुमाउँदै लानुपर्छ नि, यो बिचबाट घुमाउनु त कहाँ मिल्छ।
सुरु गरौँ त यता।
होइन, यो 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 चाहिँ टन्नलै निकाल्नु निकाल्नु है।
यताबाट हेर्दा त हामीले उताबाट हेर्दा मात्रै थाहा हुन्छ क्या हाम्रो।
यहाँ आफूले त नजिकबाट थाहै हुँदैन। त्यो अगाडि डिजाइन गरेर आउनु पऱ्यो, यस्तै गर्छु भने।
लु बहिनी, तपाईँले यो गाँसेर गाँस्नुहोस् अनि छेउमा लानुहोस्, अनि त्यहाँदेखि म त्यो यो बिचमा हाल्छु कि कुन चाहिँ सेन्टर हुन्छ। सेन्टर पिल्लर यो हो।
हजुर सेन्टर त्यो हो।
हजुर
डोरी गाँस्नु भयो।
फेरि लामै बनाउनु।
ल ठक्क यो गाँस्नुहोस् अनि पल्लो छेउमा बाँध्नुहोस् अनि सेन्टर कुन पर्छ सेन्टर ल्याएर यहाँ तल बाँधिदिनु, फेरि कालो त्यहाँ
यहाँ गाँच्थ्यौँ ल यहाँ।
यहाँ सेन्टरमा अब जस्तो यहाँ भयो एउटा यहाँ भयो, यस्तो हो, यहाँ भयो नि त,
बाँधिदिनु, ठक्क बस्छ क्या। हो त्यसरी क्या। तर पहिला सेन्टर बनाउनु
अघि मैले पनि त्यसरी खासमा त्यसै भनेको थिएँ कि।
सेन्टर गरौँ हो, यसो गरौँ हो, यसो गऱ्यो भने ठ्याक्कै नि।
ए राम्रो देख्यो अहिले चाहिँ।
यसो
ओहो ल यहाँ अट्यो मामा।
होइन, यहाँ अब
होइन, एकछिन पहिला यो
ए हजुर,
एकछिन टेम्पोरेरी मात्रै त्यो बाँध्नुपर्छ।
पल्लो छेउ बाँधौँ कि
ए नत्र टेपले यस्तो गरेर टाँस्दा हुन्थ्यो नि।
त्यो पनि गर्नुहुन्छ, अहिले बाँध्छौँ हामी यसलाई।
ए
अब पहिला यहाँ मिलाउनु पऱ्यो।
होइन, यो बाँध्नु होइन क्या, उता झुन्डाउनु ल्याएर त पुग्दैन नि त, कहाँ त्यसले पुग्छ त, अझै गर्नु पऱ्यो नि।
तपाईँ उस्तो खोइ तपाईँ आउनुहोस् म हजुर होइन, बाँध्नुहोस् न, त्यहाँ बाँधिदिनुहोस् छेउमा।
पुग्दैन के, लामो बनाउनु अरे उस परबाट त्यस्तो
अब यहाँ एउटा हो, यहाँ एउटा मात्रै हो, अझै हुन्छ।
ल
अब यहाँ एउटा धुनिन्छ नि त, हो त्यस्तो धुनिन्छ।
हेर्नु त कस्तो राम्रो देखिएको छ।
यहाँ एउटा हो,
वाउ,
बाँधी मात्रै दिनुहोस् कि अनि अहिले मिलाउँछु म।
यहाँ आयो, अलिक तल मिलाउनु, अलिकति चाहियो तपाईँको, यस्तो गर्नु
जोड्नु पर्ने क्या, त्यो यस्तो भयो नि त, यो सिधा झुन्डाउँछ क्या तल, यति चाहिँ झुन्डाउँछ ल हेर्नु न,
हो, यस्तो हो, त्यो त्यति एउटा गाँसो भन्थ्यो यसरी
तयारी गर्दै हुनुहुन्छ यहाँ हाम्रो मामाहरूले।
त्यहाँ झुन्डाउनु एउटा चाहिँ
हो। यसो गऱ्यो भने चाहिँ तलबाट परबाट राम्रो देखिन्छ।
ल राम्रो देखिन्छ है, राम्रो देखिएको रहेछ। ल
यो धेरै लामो भयो होला।
एकछिन
अलिक अलिक अलिक
ठिकै छ,
सबै बाँधेर चाहिँ सेन्टर पार्नु पर्छ।
तल हरियोमा ठ्याक्कै ठ्याक्कै ठोकाउँछ।
ल तयारी हुँदैछ। ल यहाँनिर पनि खोलिदिँदै हुनुहुन्छ। यहाँको यो सफाइ सरसफाइ पनि यहाँ गर्दै हुनुहुन्छ।
हाम्रो मामाहरूले। र जुन चाहिँ यहाँ बार लगाइएको थियो त्यो बारलाई चाहिँ यसरी यहाँ खोल्दै हुनुहुन्छ है। ल नमस्कार नमस्कार मामा नमस्कार। ल यसै गरेर आजदेखि चाहिँ अब हामी यो पुलमा हिँड्छौँ। ल प्रिपरेसन तयारी गर्दै हुनुहुन्छ। ल ओहो
आज एउटा मिसन आज पुरा हुँदैछ होइन त?
हजुर, धेरै महिनाको बाद आज हाम्रो मिसन तयारी
हजुर
अलि राम्रो
हुन्छ।
हजुर, कस्तो लागिरहेछ हजुरहरूलाई?
निकाल्छ होला।
एकदम खुसी, योभन्दा खुसी त के, किनभने हामीले सोचेर हाम्रो यो संरचना है, हामीले परिकल्पना गरेर बनाएको संरचना हो।
यसले पनि हजुर
यो जनता र गाउँ ठाउँको लागि आज यसरी आज हामीले हेर्न गर्दैछौँ, बहुतै खुसी लागिरहेको छ।
हजुर, एकदमै।
हजुर
तपाईँहरू सम्पूर्णलाई होइन विशेष विशेष धन्यवाद पनि र बधाई पनि।
हजुर हजुर, हजुरहरूलाई पनि धेरै धेरै welcome छ।
कस्तो राम्रो देखिने रहेछ नि मामा हजुर, कस्तो राम्रो देखिने रहेछ।
हजुर,
यहाँ आएर चट्ट फोटो खिच्ने, अब टिकटक बनाउने ठाउँ चाहिँ अब यो प्लेस बेस्ट हुने भयो मामा हजुरहरूले।
त्यही त, हजुर एकदमै राम्रो हुने भयो।
हजुर
आजदेखि चाहिँ सबै हाम्रो भिजिटरहरू खुसी हुने भयो।
हजुर खुसी हुनुभयो।
हजुर
त्यही त यो अब बन्द हुँदाखेरि कहिले उद्घाटन कसरी चढ्नु पाउने के भनेर सबै दर्शक महानुभावहरूको जिज्ञासा थियो, आजदेखि मेटिँदैछ मामा,
हजुर, त्यो जिज्ञासा चाहिँ उहाँहरूको आज पुरा हुने भयो, खुसीको कुरो भयो।
पुरा हुने भयो। हजुर हजुरहरूले यसरी बनाएर चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
हजुर
यसै गरेर थुप्रै संरचनाहरू बनाउनु भएको छ होइन, खुसी हुनुहुन्छ।
हजुर, एकदमै खुसी नि।
हजुर
यो त हाम्रो कति थर्ड फोर्थै भनौँ न यो संरचना चाहिँ।
हजुर हजुर
अब हाम्रो अहिले बन्दै गरेको चाहिँ माथि गोर्खा चौतारी हो होइन।
गोर्खा चौतारी
हजुर, एकदमै खुसी छौँ।
खुसी हुनुहुन्छ। त्योभन्दा अगाडि खानेपानीको ट्याङ्कीहरू भयो होइन,
खानेपानी ट्याङ्की भयो, अब खानेपानी ट्याङ्की नै दुईवटा बनाइयो कोखाको होइन।
दुईवटा बनाइदिनु भयो कोखा। हो
अझै यो बिरुवाहरू रोप्ने, बिरुवा बोक्ने डोको समेत गरेका छौँ।
ओहो
कुनै चिज पनि छाडेका छैनौँ जस्तो लाग्छ, तर हामी बाहिर छौँ।
छाड्नु भएको छैन।
हाम्रो विचार, हाम्रो उद्देश्य अब आफ्नो जुन श्रमदाताहरूले पनि दुःख नपाओस् भनेर हामीले डोकोहरू समेत पठाएको छौँ हाम्रो कमिटीले।
हो हो त्यही त मामा हजुर, तपाईँले यति धेरै सहयोग गरेर कहिल्यै थाक्नु नहुने रहेछ। देश विकास जनताको विकासको लागि थाकिँदैन, अझै पनि गर्ने इच्छा छ, गरिरहनुहुन्छ।
यो विकासको लागि हो, थाकिँदैन, थाकिँदैन। हामी गर्छौँ, हामी गरि नै रहन्छौँ, जबसम्म हुन्छौँ तबसम्म हामी गरि नै रहन्छौँ।
ओहो
यो त अब यस्तो मेयर हर्क साम्पाङ जस्तो विचार बोकेको हाम्रो नेताहरू आयो भने उहाँहरूको पछाडि लाग्छौँ, तर पार्टी पहिलाको जस्तो पार्टीको पछाडि चाहिँ हामी लाग्दैनौँ।
लाग्नुहुन्छ, पार्टीको पछाडि लाग्नुहुन्न।
जो जो नेताले यस्तो खालको विचारहरू बोकेर आउँछ जनता र देशको लागि होइन, उहाँको पछाडि चाहिँ हामी जुनै नेता आए पनि हामी लागि नै पर्छौँ। त्यस्तो छ।
भनेपछि योभन्दा अगाडि पनि थुप्रै भनौँ न मेयर हर्क साम्पाङज्यू उदय हुनुभन्दा अगाडि पनि तपाईँहरूले थुप्रै कामहरू गर्नु भएको रहेछ होइन?
गऱ्यौँ नि हामीले त मेयर हर्क साम्पाङ आफ्नो गाउँठाउँको लागि त हामीले पहिला 40-60को हिसाबले आफ्नो टोल, आफ्नो गाउँ हामीले बनाएको थियौँ।
हजुर
हामीले यो धरान त अब एउटा लाहुरेको सहर भन्छ नि, हो त्यसरी पनि होला, एउटा त्यसरी कहलिएको हामीले यस्तो झिलिमिली बनाएको थियौँ।
हजुर
सहर हेर्नु जाने हो भने धरान जानुपर्छ भन्ने पनि त्यस्तो खालको बनाएको थियौँ भनौँ न।
धरान जानुपर्छ। हो हो
हामीले सहयोग गर्दै आएको पहिल्यैदेखि।
लाहुरेको हजुर पहिल्यैदेखि अब यो सहयोग रहिरहन्छ।
हजुर
र हाम्रो यहाँ जति पनि हाम्रो यहाँ सहयोग गर्नुभएको छ यो मितेरी पुलको दाताहरू चाहिँ यहीँ हुनुहुन्छ कि देश विदेशमा पनि हुनुहुन्छ?
हजुर। उहाँहरू विदेशमा हुनुहुन्छ, प्राय गरेर विदेशमा हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ। हजुर
अहिले हामी यहीँ भएको चाहिँ 4-5 जना छौँ होइन।
4-5 जना हुनुहुन्छ। औ हजुर
उहाँ जे होस् दाताहरूको प्रतिनिधित्व गरिराखेका छौँ।
गरिरहनु भएको छ।
उहाँहरू नभए पनि
हजुर उहाँलाई अहिले सम्झिरहनु भएको छ हजुरहरूले, आज उद्घाटन गर्दैछौँ होइन?
सम्झिराख्नु भएको छ।
हजुर हजुर
जस्तै अब उहाँहरूको प्रतिनिधित्व गरेपछि उहाँहरू पनि हामी पनि पुगेका छौँ जस्तो नि, अब एउटा सङ्गठनभित्र छौँ।
हजुर जस्तो हो हजुर। र मामा अब देश विदेशमा हेरिरहनु हुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त हजुर अन्तमा?
लो आदरणीय देश विदेशमा रहनुभएको दाता लगायत अरू सम्पूर्ण विकास प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने यो धेरै महिना पछाडि हामीले यो मितेरी पुल एउटा यो संरचना बनाउने एउटा विचार गरेको थियौँ होइन। आज यो पुरा हुँदैछ। आज खुसीको कुरो हो, हाम्रो मेयर हर्क साम्पाङ अथवा नगरपालिकालाई आज हामी हस्तान्तरण गर्दैछौँ। फेरि फेरि पनि म भन्छु, राम्रो नेता हर्क साम्पाङ जस्तो विचार बोकेका नेताहरूलाई हामीले यसरी नै उहाँहरूको परिकल्पनालाई चाहिँ सहयोग गर्दै अगाडि बढौँ भन्ने के अरे अनुरोध गर्दै सेवारो भन्न चाहन्छु।
हुन्छ, सेवा हुन्छ म।
हजुर हुन्छ,
हस्, thank you, हस्, thank you. सजेर सजाउनु भएको छ यहाँनिर।
हो नि।
ल ल मामाहरू बिहानदेखि नै लागि पर्नु भएको छ, यहाँ प्रिपेयर हुँदैछ, यसरी चाहिँ तयारी गर्दै हुनुहुन्छ है। ए ल यहाँनिर हाम्रो यो खुकुरीलाई पनि ल्याइदिँदै हुनुहुन्छ हाम्रो पूर्ण मामा हुनुहुन्छ।
लामो भयो भने त ठुलै राख्नु पर्ने रहेछ। कति उब्रेको छ भान्जी त्यहाँको फुल?
भनेपछि छोटो भयो मामा? ए हजुर, ए झन् राम्रो देखिने छ।
यो अलिकति लामो हुन्छ, ठुलो ढाक्ने गरी गऱ्यो भने चाहिँ तलबाट यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
ओहो हजुर हजुर, फुल
तिन माला मामा
ए लु पुग्ने रहेछ, ठिक्क पुग्ने।
पुग्छ पुग्छ, ल पुग्छ ल।
मैले गरिदिने।
ओहो ल तपाईँ पनि जानु।
यसलाई त यहाँदेखि तलै ढाकेर गर्नुपर्छ हौ।
ल माथिल्लो साइड चाहिँ नलाउनु हुने हो मामा, माथिल्लो साइड चाहिँ नलाउनु हुने फुल यतापट्टि यो साइडमा।
कहाँ यो साइडमा लगाइँदैन, तल यता तल्लोपट्टि मात्रै मेन फेसिङ गरिएको।
हजुर, ए हजुर हजुर, ए हजुर हजुर, ल यसै गरेर यहाँ तयारी गर्दै हुनुहुन्छ। र यसै गरेर उतापट्टिको पनि, ल उतापट्टिको पनि खोलियो अब। ल हाम्रो सरसफाइ गर्दै हुनुहुन्छ। भनेपछि आजदेखि हामी यो पुलमा प्रवेश गर्न पाउँछौँ मामा होइन? यहाँ सबै अब यो बन्धन थियो तोडियो, अब तोडियो।
हजुर, अब तोरियो। यस यो यत्रो लामो नलाग्थ्यो, तर अब मौसम विभिन्न कारणले गर्दाखेरि झन्डै हामी 8-9 महिना नै टाढा गयौँ।
हजुर हजुर,
हाम्रो टार्गेट जम्मा जम्मी 3 महिनाको थियो, तर अब काम सुरु हुँदै गर्दाखेरि मनसुन सुरु भयो, गर्दाखेरि रोकिँदै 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 अहिले विभिन्न कारणले अब सकिन त अस्ति सकियो, तर उद्घाटन कार्यक्रम चाहिँ अलि अल्झ्यो र यो सर्वसाधारणलाई अलिकति हामीले बनाइ चाहिँ दियौँ, तर यो चढ्ने मौका चाहिँ ढिलो दिएको जस्तो लाग्यो।
3 महिनाको थियो। हजुर हजुर
तर आजबाट चाहिँ फ्री हो।
हजुर, आजबाट फेरि हो।
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ हजुरहरू आज?
एकदम। हामीले सुरु गर्दाखेरि एउटा हाम्रो कल्पना अर्कै खालको थियो, बेग्लै तरिकाले सुरु गर्दै गयौँ, तर गर्दै भन्दै लाँदाखेरि कामले काम सिकाउँदो रहेछ।
हजुर, हो
योजना थपिँदै गयो, प्लान थपिँदै गयो, तर अन्तिममा आएर एकदमै हामीले सोचे जस्तै भयो।
हो
विशेष गरी यो एउटा रक गार्डन र रोज गार्डन बिचको एउटा कनेक्सन पोइन्ट, अनि आउँदा आउँदै यसो झट्टै हेर्दाखेरि एउटा सेन्टर अफ एट्र्याक्सन यो ठाउँको त्यो खालको डिजाइनमा उभ्याउनु पाउँदाखेरि अति नै खुसी छ।
हो, अति नै खुसी हुनुहुन्छ।
हजुर हजुर, हस्, धन्यवाद।
हजुर हुन्छ, हस्, thank you मामा, हस् thank you. र यसै गरेर मामाहरूले पनि भनिसक्नु भएको छ, उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ। र अब चाहिँ जिज्ञासा सबैजनाको मेटिँदैछ। तपाईँहरू पनि धरान नजिक हुनुहुन्छ भने 1 बजे उद्घाटन हुँदैछ। पक्कै पनि यो पुलमा प्रवेश गर्न, चढ्न र फोटो खिच्नका लागि तपाईँहरू कति धेरै आतुर हुनुहुन्छ होला। 1 बजे उद्घाटन हुँदैछ, आउनु होला, भिडियो बनाउनु होला, टिकटक बनाउनु होला। एकदमै बेस्ट प्लेस भनेर पनि भनिन्छ। र यसै गरेर यति धेरै राम्रो छ र तयारी चाहिँ यसरी छ।
यसो गर्दा मामा खुकुरी चाहिँ सेप आउने रहेछ नि।
ल ओहो ल आइडिया, ल आइडिया,
ए अँ हो, त्यसो गर्दा पनि हुन्छ। तर यो होइन, यसो अलिक लामो हो, तल सार्दिनँ।
यहाँनिर
हो, गुड आइडिया, आइडियाले आइडिया त आउँछ।
ओहो ल गुड आइडिया, ल है ल ओ ल दामी दामी, ल
सबै खतम भयो बनाइयो।
दामी, ल
कता कता गयो गोली। यहाँनिर एउटा सानो
ल दामी है दामी, वाउ। ल यसरी बनाउँदै हुनुहुन्छ र यहाँ तयारी अवस्थामा छ।
त्यहाँदेखि छिराउनु उता मालामा त हाल्नु पऱ्यो नि त।
कस्तो देख्यो यो भन्दै हुन्छ। ल दामी देख्यो, दामी, ल राम्रो छ है, ल राम्रो छ। कस्तो देख्यो भनेर मामाहरू आफू आफै सोध्दै हुनुहुन्छ। र यसै गरेर राम्रो देखिएको छ। दर्शक महानुभावहरू, पक्कै पनि यो हाम्रो चर्दु खर्दु निशाने तिनवटा खोला बगिरहेको ठाउँमा हैन, अहिले त पानी छैन, सुक्खा मौसम छ र पनि अब वर्षा मासमा चाहिँ ठुलो भेल आउँछ, बाढी आउँछ र त्यसमाथिबाट नै यो रक गार्डन रोज गार्डनलाई जोड्ने एउटा यस्तो पुल, मितेरी पुल बनाउनु भएको छ, जुन चाहिँ हाम्रो इन्टेक नम्बर 21 13 14 15 16 17 वालाले चाहिँ उहाँहरूले बनाउनु भएको छ, जुन चाहिँ हाम्रो लाहुरे मामा, भू लाहुरे मामाहरू हुनुहुन्छ र चाहिँ यो बनाएर चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। पक्कै पनि मैले बार बार भनेको कुरा पक्कै पनि आउनु होला है त। भरे 1 बजेदेखि ओपनिङ हुन्छ, 4 5 6 7 बजीसम्म त भइ नै रहने नै रहन्छ भन्दै यो भिडियो मार्फतबाट चाहिँ बिदा हुन चाहन्छु। र यस्तै खालका भिडियो हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई लाइक कमेन्ट सेयर अवश्य पनि गर्नुहोला। र 1 बजेको भिडियो पनि कार्यक्रम भएको उद्घाटन भएको भिडियो पनि लिएर आउनेछु, सुनसरी मिडियामा पर्खिरहनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हुन्छ
हो, तिनवटा हो, त्यसरी राख्नु,
तिनवटा मात्रै राख्नु।
हुन्छ।
तिन तिनवटा राख्नु, तिन
ल
अब यो
तिनवटा राख्नु।
उयो कैँची
ल तयारी हुनुहुन्छ, यहाँ तयारी गर्दै हुनुहुन्छ ल हाम्रो अनुजीहरूले।
बेलुनको बारेमा चाहिँ अब हजुरहरू नै विज्ञ हुनुहुन्छ होला।
बाँध न।
ल
लाइटर त दुइटैमा आएको थिएँ त मैले।
दामी, ल एउटा उद्घाटन गरिहाल्नु त लगाएर तपाईँले।
सक्नु न एकछिन, पहिले बाँध्नु सक्नु पऱ्यो।
ल 3 कलर होइन,
खुकुरीको अगाडि नै लगाइदिन्छु ल यो मामा,
हजुर,
होइन यस्तो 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 लाउनुपर्छ
खुकुरीको अगाडि लगाइदिन्छु ल।
यहीँ
कान्छी।
यहाँ
अँ हो, यहाँ यहाँ त्यहाँ त्यहाँ ठाउँ ठाउँमा क्या
यहाँ उतापट्टि, हजुर
साइड साइड।
एकचोटि। अँ अँ दामी, ल
हजुर हजुर, त्यहाँ पनि उतापट्टि यता
ल ल ओढे, ल ओढ्ला ओढ्ला, कस्तो राम्रो देख्यो।
छैन लाइटर।
ऊ
दुईवटा लाइटर मागेको थिएँ, कता गयो?
ल दामी।
के भयो?